हेलो नमस्ते and welcome to my channel beautiful life. म प्रजिता यहाँलाई स्वागत गर्न चाहन्छु। कहिलेकाहीँ एक्स्ट्रा रेसिपीको साथमा म उपस्थित हुने गर्छु र आज म तपाईलाई भिन्डी र प्याजको एकदमै मिठो तरकारी बनाउन सिकाउँदैछु। एक्स्ट्रा छ, मिठो छ, एकदमै धेरै टेस्टी हुन्छ यो यसरी बनाएर खानुभयो भने। सो ढिला नगरौँ, सबैभन्दा पहिला हजुरले भिन्डीलाई लिनुहोस् र कत्रो आकारमा काट्नुहुन्छ। यसरी काटेर बिचमा यो भित्रसम्म मसलाहरू पुगोस् यसको लागि यसरी चिरिदिनुहोस्। र दुईटा प्याज मैले लिएको छु, यो प्याजलाई हामी भिन्दै राख्दैछौँ। र यो भिन्डी जुन छ यहाँ अलिकति टर्मरिक पाउडर लगाइदिनुहोस्, थोरै लगाइदिनुहोस् जिराको धुलो, अनि त्यस्तै गरेर हजुरले यसमा थोरै नुन लगाइदिनुहोस् र हजुरलाई स्वाद अनुसार अलिकति एक चम्चा जति दही लगाएर यसलाई म्यारिनेसन गर्नुहोस्। यो स्वाद अनुसारको नुन लगाइदिनुहोस् र यसमा मैले धनियाँको धुलो, जिराको धुलो दुवैलाई मैले थोरै थोरै मिक्स गरेको छु। अब यसमा हजुरले अलिकति स्वाद अनुसार दही लगाएर म्यारिनेसन गर्नुहोला र यसलाई यसरी म्यारिनेसन गरेर नर्मल्ली हामी राख्नेछौँ 10 मिनट जति, अथवा यसलाई हजुरले एकैछिन राख्नुहोला। यो भित्रभित्रसम्म हजुरले मसलाहरू धेरै मनपर्छ भने चाहिँ यसमा भरुवा तरिकाले भित्र अदुवा लसुनको पेस्टहरू हालेर भर्न सक्नुहुन्छ। मलाई ज्यादा मसलादार तरकारीहरू त्यति मिठो लाग्दैन, अब त्यो पनि तेलहरू हाल्नै पर्ने हुन्छ हैन, कहिलेकाहीँ चाहिँ यसरी बनाएर खाँदाखेरि। सो यसलाई हजुरले यसरी म्यारिनेसन गरिदिनुहोस्। त्यसपछि आउनुहोस् हामी अब सरासर प्यानतिर जान्छौँ, एकैछिनमा यो पाक्छ। अब तपाईले कराहीमा तेललाई थोरै तातो बनाउनुहोस् र भिन्डीलाई हल्का थोरै 5 मिनट जति सानो आँचमा है, एकदमै कम आँचमा हल्का फ्राई गरेर यसलाई निकालिदिनुहोस्। थोरै मात्र फ्राई गर्नुहोस् है, धेरै फ्राई नगर्नुहोस्। थोरै यो भिन्डी अनि बैगुनहरू, त्यस्तै गरेर के भन्छ अर्को तपाईँको सोयाबिनहरू, यिनीहरूले तेल धेरै खान्छ। सो हल्का 5 मिनट जति यसलाई फ्राई गरेर निकाल्नेछौँ हामी। 2 मिनट जति यसरी फ्राई भइसकेपछि यसलाई निकालिदिनुहोस्। हल्का मात्रै फ्राई गरिसकेपछि 2 देखि 3 मिनट फ्राई भइसकेपछि यसलाई निकालिदिनुहोस् र यसमै हामी प्याजलाई पनि फ्राई गर्दैछौँ थोरै। भिन्डी र प्याजको हामी सब्जी बनाउँदैछौँ, त्यही भएर मैले प्याजलाई पनि हल्का फ्राई गरेँ। यसलाई हामी तेलमा मजाले पकाएर खर्याउँदैनौँ, यसलाई हल्का मात्रै फ्राई गरेर निकाल्नेछौँ। यसलाई पनि लगभग हामी 2 मिनट जति हल्का फ्राई गर्छौँ र निकाल्छौँ यसलाई। हजुरले पनि प्याजलाई पनि यसरी नै एकछिन फ्राई गरिदिनुहोस्। प्याज पनि यतिको हल्का 2 मिनट जति फ्राई गरेपछि हामी यसलाई पनि निकाल्दैछौँ र यही तेलमा हामी अगाडिको प्रोसेस गर्छौँ। हामीले सुरुमा जति तेल हालेको थियौँ त्यति नै मात्र हो है, धेरै तेल यसले खाँदैन। हामी अब यही उब्रेको तेलमा अदुवा लसुनको पेस्ट लगाइदिँदैछौँ। अदुवा लसुनको पेस्ट जुन मैले यहाँ मिक्सरमा पिसेको छु यसलाई लगाइदिनुहोस्। सबै मरमसलाहरूलाई हामी यहीँ लगाइदिँदैछौँ। अदुवा लसुनको पेस्ट भयो र हामीले अघि भिन्डीलाई मात्र नुन हालेका छौँ, अरू केही हालेको छैनौँ है। र अलिकति जिराको धुलो, त्यस्तै गरेर म लगाइदिँदैछु धनियाँको धुलो अलिकति, थोरै टर्मरिक पाउडर, हातले लगाइरहेको छु, माइन्ड नगर्नु होला। यो चाहिँ हामीले लगाएका छौँ र हामी यसमा अब टमाटोलाई हामीले काटेर राखेका छौँ टमाटो, यसलाई पनि लगाइदिँदैछौँ टमाटो र यसलाई एकैछिन यसरी चलाइदिनुहोस्। हस् हस्, एकछिन ल, बुवालाई पानी दिनु अरे, हस् म दिइहाल्छु ल। यो मेरो प्यान अलिक उयो भएको छ, त्यही भएर म यही उस चम्चीले चलाइरहेको छु। र यसलाई हामी एकैछिन 2 मिनट जति यसरी नै पकाइदिउँ। ओके, यसलाई हामीले एकैछिन 2 मिनट जति पकाएपछि टमाटर हल्का पाक्छ। सो यसमा हामी खोर्सानीको धुलो अलिकति लगाइदिँदैछौँ, स्वाद अनुसार हजुरले लगाउनु होला, मैले धेरै लगाइनँ, थोरै मात्रै खोर्सानीको धुलो। र अघि हामीले प्याज र यो ग्रेभीलाई हुने गरेको नुन पनि छैन, यसमा थोरै हामी प्याज र यो ग्रेभीलाई हुने टमाटरलाई हुने नुन पनि लगाइदिन्छौँ। भिन्डीलाई अघि हामीले लगाएका छौँ। र यति गरिसकेपछि अब हामी यसमा भिन्डी लगाएर पकाउँदैछौँ। अघि भिन्डीलाई हामीले एकैछिन मात्र पकाएका छौँ है। अघि हामीले हल्का फ्राई गरेर राखेको भिन्डीलाई यसरी लगाइदिनुहोस्।
हजुरलाई भिन्डी फ्राई गर्न मन लागेन भने फ्राई नगर्दा पनि हुन्छ है, नेसेसरी छैन, फ्राई गर्नै पर्छ भन्ने छैन। यतिकै अब भिन्डीलाई लगाइदिँदा पनि हुन्छ काटेर। हजुरले यो के अरे अघि मेरिनेसन गरेर राखेको भिन्डीलाई र यसलाई एकैछिन यसरी चलाइदिनुहोस्। टमाटर पनि हामी हल्का यो मजाले पाकेको भन्दा हल्का काँचो काँचै नै लिन्छौँ। र किन अघि मैले प्याजलाई फ्राई गरेँ भनेर भन्नुहुन्छ भने अब हामी प्याज हाल्छौँ, किनकि अब काँचो प्याज हाल्यो भने त मिठो हुँदैन र अगाडि नै हाल्दा पनि धेरै पाक्थ्यो। सो हामी प्याजलाई पनि यसरी लगाइदिन्छौँ र यसलाई राम्रोसँग यसरी चलाइदिन्छौँ। ग्यासको फ्लेमलाई पूर्ण सानो बनाइदिन्छौँ र यसलाई अब हामी छोपेर 5 मिनट जति पकाउँछौँ, जसले गर्दा यो हाम्रो यहाँ तल तल यसरी टाँसिरहेको छ, यसलाई टाँसी नदिनुहोस्। मेरो प्यान अलिकति खराब भएको छ, सो मैले स्टिलको चाहिँ चलाउनु युज गरिरहेको छु, अर्कोले काम नगरेर। र यसलाई हामी छोपेर यतिकै पकाइदिनेछौँ 5 मिनटसम्म हल्का आँचमा 5 मिनट छोपेर पकाएपछि यो हाम्रो प्याज र भिन्डीको तरकारी खानको लागि रेडी हुन्छ। म हजुरलाई देखाउनेछु 5 मिनट पछाडि। ओके, आफ्टर 5 मिनट्स हाम्रो एकदमै डेलिसियस भिन्डी र प्याजको तरकारी खानको लागि रेडी भएको छ। अब यो हजुरले यो तेल जुन छ यो तेलमा म अर्को पनि सब्जी पकाउँछु है। यसलाई मजाले चाहिँ छानेर निकाल्न सकिन्छ। यसरी यो तेल जति जुन छ यसलाई छानेर चाहिँ हामी निकाल्न सक्छौँ। र यो चाहिँ हाम्रो भिन्डीको सब्जी जुन छ खानको लागि एकदम रेडी भएको छ। यसमा अलिकति हरियो धनियाँ छर्केर म यसलाई निकाल्दैछु र यो बाँकी रहेको तेलमा म अर्को सब्जी बनाउँदैछु। सो यहाँ हेर्न सक्नुहुन्छ हजुरले, यो एकदम डेलिसियस भएको छ। यसलाई म यसरी नै निकालेर सर्भ गर्दैछु। हजुरले यसरी हल्का साइडबाट चाहिँ तारेर हुन्छ नि, तेलमा तारेर यसरी चाहिँ निकाल्नु होला, तेललाई निकाल्नु होला आउट। हेर्नुहोस्, यसलाई हल्का कोल्टे बनाइदिनुहोस् कराईलाई, भयो जति सबै यो भिन्डीमा यो सब्जीमा भएको तेल चाहिँ यसरी आउट हुन्छ र यसलाई चाहिँ हजुरले सर्भ गर्न सक्नुहुन्छ। सो यो एकदमै डेलिसियस भिन्डीको तरकारी, भिन्डी र प्याजको तरकारी खानको लागि रेडी भएको छ। कस्तो लाग्यो त यहाँलाई भिडियो? यहाँले चाहिँ मलाई कमेन्ट्स गर्न सक्नुहुन्छ। आउनुहोस्, यो तेल हामीले सबै तारिसकेको छ, अब यसलाई म खनाउँदैछु। ओके, मैले यसलाई सर्भ गरेको छु, यहाँले हेर्न सक्नुहुन्छ। यो हजुरलाई कस्तो लाग्यो भिन्डी र प्याजको एकदमै डेलिसियस तरकारी? कमेन्ट्स गर्नुहोला। यो यति मिठो हुन्छ नि, हजुरले मेरो तारिफ गर्नुहुनेछ एकचोटि बनाएर खानुभयो भने सम्भव हुन्छ नि। आउनुहोस्, म बनाएर खुवाउँछु। एनिवे, प्याज, भिन्डी र टमाटरको यो सब्जी साँच्चीकै धेरै मिठो हुन्छ। सो ट्राई it है। कहिलेकाहीँ यसो मुड चलेको बेला पकाएर खानुहोला। तपाईँलाई थाहा छ लिकोरिया, सेतो पानी बग्ने समस्याको लागि भिन्डी एकदमै धेरै राम्रो हो। केटाहरूको धातु खस्ने समस्याको छ भने भिन्डीको तरकारी खाइराख्नुहोस् तपाईँको त्यो समस्या चाहिँ धेरै हदसम्म ठिक हुन्छ। भिन्डीमा भएको तत्त्वले तपाईँलाई धेरै रोगहरूबाट चाहिँ बचाउँछ पनि। सो thanks for watching. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो यो रेसिपी यहाँको लागि मैले प्रस्तुत गरेको छु। Thanks for watching, bye bye. Okay, मैले यसलाई सर्भ गरेको छु, यहाँले हेर्न सक्नुहुन्छ। यो हजुरलाई कस्तो लाग्यो भिन्डी र प्याजको एकदमै डेलिसियस तरकारी? कमेन्ट्स गर्नुहोला। यो यति मिठो हुन्छ नि, हजुरले मेरो तारिफ गर्नुहुनेछ एकचोटि बनाएर खानुभयो भने सम्भव हुन्छ नि। आउनुहोस्, म बनाएर खुवाउँछु। एनिवे, प्याज, भिन्डी र टमाटरको यो सब्जी साँच्चीकै धेरै मिठो हुन्छ। सो ट्राई it है। कहिलेकाहीँ यसो मुड चलेको बेला पकाएर खानुहोला। तपाईँलाई थाहा छ लिकोरिया, सेतो पानी बग्ने समस्याको लागि भिन्डी एकदमै धेरै राम्रो हो। केटाहरूको धातु खस्ने समस्याको छ भने भिन्डीको तरकारी खाइराख्नुहोस् तपाईँको त्यो समस्या चाहिँ धेरै हदसम्म ठिक हुन्छ। भिन्डीमा भएको तत्त्वले तपाईँलाई धेरै रोगहरूबाट चाहिँ बचाउँछ पनि। सो thanks for watching. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो यो रेसिपी यहाँको लागि मैले प्रस्तुत गरेको छु। Thanks for watching, bye bye. Okay, मैले यसलाई सर्भ गरेको छु, यहाँले हेर्न सक्नुहुन्छ। यो हजुरलाई कस्तो लाग्यो भिन्डी र प्याजको एकदमै डेलिसियस तरकारी? कमेन्ट्स गर्नुहोला। यो यति मिठो हुन्छ नि, हजुरले मेरो तारिफ गर्नुहुनेछ एकचोटि बनाएर खानुभयो भने सम्भव हुन्छ नि। आउनुहोस्, म बनाएर खुवाउँछु। एनिवे, प्याज, भिन्डी र टमाटरको यो सब्जी साँच्चीकै धेरै मिठो हुन्छ। सो ट्राई it है। कहिलेकाहीँ यसो मुड चलेको बेला पकाएर खानुहोला। तपाईँलाई थाहा छ लिकोरिया, सेतो पानी बग्ने समस्याको लागि भिन्डी एकदमै धेरै राम्रो हो। केटाहरूको धातु खस्ने समस्याको छ भने भिन्डीको तरकारी खाइराख्नुहोस् तपाईँको त्यो समस्या चाहिँ धेरै हदसम्म ठिक हुन्छ। भिन्डीमा भएको तत्त्वले तपाईँलाई धेरै रोगहरूबाट चाहिँ बचाउँछ पनि। सो thanks for watching. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो यो रेसिपी यहाँको लागि मैले प्रस्तुत गरेको छु। Thanks for watching, bye bye.
ओके, मैले यसलाई सर्भ गरेको छु, यहाँले हेर्न सक्नुहुन्छ। यो हजुरलाई कस्तो लाग्यो भिन्डी र प्याजको एकदमै डेलिसियस तरकारी? कमेन्ट्स गर्नुहोला। यो यति मिठो हुन्छ नि, हजुरले मेरो तारिफ गर्नुहुनेछ एकचोटि बनाएर खानुभयो भने। सम्भव हुन्छ भने आउनुहोस्, म बनाएर खुवाउँछु। एनिवे, प्याज, भिन्डी र टमाटरको यो सब्जी साँच्चीकै धेरै मिठो हुन्छ। सो ट्राई it है। कहिलेकाहीँ यसो मुड चलेको बेला पकाएर खानुहोला। तपाईँलाई थाहा छ लिकोरिया, सेतो पानी बग्ने समस्याको लागि भिन्डी एकदमै धेरै राम्रो हो। केटाहरूको धातु खस्ने समस्याको छ भने भिन्डीको तरकारी खाइराख्नुहोस्, तपाईँको त्यो समस्या चाहिँ धेरै हदसम्म ठिक हुन्छ। भिन्डीमा भएको तत्त्वले तपाईँलाई धेरै रोगहरूबाट चाहिँ बचाउँछ पनि। सो thanks for watching. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो यो रेसिपी यहाँको लागि मैले प्रस्तुत गरेको छु। Thanks for watching. Bye bye.